तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म, यतादेखि नेतासम्म, हाकिमदेखि पिउनसम्म, अचारदेखि तिउनसम्म, अरूले त छुँदै छुन्न, पिरो नभए हुन्न, पिरो नभए हुन्न। कहिले जाने होला यिनको झुटो बोल्ने बानी, बिना पैसा पाए भने अलकत्रै खानी, खुवाउनै पर्ने हो कि जिरे खोर्सानी, जिरे खोर्सानी, जिरे खोर्सानी, जिरे खोर्सानी। जिरे खोर्सानी।
हेलो।
होइन, क्या हो ठुलिया बाउ, तिम्रो त केही अत्तो पत्तै छैन, क्या हो चाला? घर परिवारले के खाए के गरे मतलबै छैन है तिमीलाई। अब कमसे कम एक कल फोन त गर्नुपर्छ नि।
कसलाई खोज्नु भयो होला कुनी? मैले त चिनिनँ त।
होइन, तपाईँ ठुलिया बाउ होइन भने?
होइन, को ठुलिया बाउ भन्नुभयो? तपाईँले अर्कै नम्बरमा गर्नुभयो कि क्या? सरी।
अच्छा, ठुलिया बाउलाई फोन गरेँ भने त अन्तै पो परेछ।
कसको फोन आएको बाबा?
तिम्रै सौताको फोन आएको नि, ठुलीको फोन क्या उता घरबाट।
अनि फोन आउँदा पनि नाक थुनेर फोन गरिराख्नु भएको त?
अब गनाएर नाक थुने नि। अब कान्छी श्रीमतीको अगाडि जेठीको फोन आउँदा नि बास्ना आउला त कहिले?
अब फोनमा पनि गनाउँछ त?
मलाई गनायो। अब कान्छी श्रीमतीको अगाडि जेठी श्रीमती बास्ना आउनु थाल्यो भने त कान्छी श्रीमती ल्याएको मतलबै भएन नि, होइन बाबा?
तिमीले मलाई यति माया गर्छ बाबा?
माया नगर्ने भए त्यत्रो परिवार छोडेर तिम्रो पछि पछि आउँछु होला त म।
Thank you बाबा।
ऊ फेरि फोन आयो, उसैले गरी नि। नमस्कार हजुर, म सुखदेव बोलिरहेछु हजुर। को पर्नुभयो होला हजुर? भनिहाल्नुहोस् त हजुर।
फेरि अन्तैतिर पर्यो कि क्या हो? तराईतिरको मान्छे पो बोल्छ। होइन, तिमी ठुलिया बाउ होइन भन्या?
को ठुलेको बाउ छ हजुर? हामी त सादी उदी केही भएको छैन, कहाँ ठुलेको बाउ हुन्छ? यो ठुले को छ हजुर? बहुत मिठो स्वर सुनिरहेछ हजुरको, आनन्द आइरहेछ।
Sorry sorry, wrong number.
Wrong number परेछ छैन हजुर, सही ठाउँमा परेछ। बात गर्न बहुत मजा आइरहेछ हजुर। अनि हजुरको सादी उदी भइसकेछ हजुर?
रङ नम्बर पनि अलिअलि रङ नम्बर परेछ र मोरो त लभै गरौँला जस्तो पो गर्छ। होइन, यो ठुलिया बाउले पनि फोन नम्बरै फेरेछन् कि क्या हो? त्यो सौता भरौदीले मलाई फोन गरिराख्छ भनेर फोन नम्बरै फेर्दिन पनि सक्छ नि।
फेरि उसैले गरी हैरानै बनाउनु भयो।
बरु यो फोन नम्बर नै चेन्ज गरिदेऊ कि बाबा?
अब श्रीमती नै चेन्ज गरिसकेपछि जब फोन त के चेन्ज गरिरहनु? पख न तिमी चुप लागेर बस, यो सबै म मिलाइहाल्छु। लो लासो है हजुर, लासो फ्याफुल्ला, को पर्नुभयो कुनी? मैले त फोन उठायो है।
फेरि अर्कै मान्छे पो बोल्छ त बा। होइन, यो कहाँ पर्यो हजुर?
पर्नु त कानमै पर्यो हजुर। अनि तपाईँ चाहिँ को पऱ्यो कुनी? मलाई त फेरि यो केटी मान्छेसँग फोन गरेको थाहा पायो भने त मेरो जहानले त मार्छ नि त भाइ। मेरो जहान त भोलि माइत जाँदैछ नि त। भोलि मेरो जहान माइत गएपछि भोलि बेलुकातिर फोन गर्न, अनि मजाले गफ गरौँला कि दुःख सुखको कुरो गरौँला।
सरी सरी, रङ नम्बर हजुर।
अहिले त रङ नम्बरमै पर्यो है, भोलि बेलुका तिमीले फोन गर्यो भने चाहिँ ठाउँमै पर्छ है। अनि भोलि बेलुका मजाले कुरो गरौँला नि त, के को टेन्सन।
होइन के भएको बा, एउटै नम्बरमा फोन गर्दाखेरि थरी थरीको मान्छे पो बोल्छ त बा। यो ठुलेको बाउले फोन नम्बर फेरेकै हुनपर्छ। मैले जानेछ तिनलाई त के गर्ने र।
अँ bro, yes Mundre speaking bro. के ट्र्याक रेडी हो? यहाँ पैसा रेडी भएको छैन, गाना त पुरा रेडी छ नि। यहाँ मेरो घरमा हल्का प्रब्लम परिरहेको छ कि, त्यही भएर अलिकति टेन्सन भइरहेछ। पैसा ठ्याक्क मिलेपछि म आउँछु अनि दिने हो नि त है bro. Okay bye, thank you यार।
ओ मुन्द्रे, तेरो बाउलाई फोन गरी हेर त। मैले फोन गरे त अर्कै अर्कैले पो उठाउँछ बा। होइन तेरो बाउले फोन नम्बरै फेरे हुन् कि क्या हो?
कुन ठुलो कुरो भयो? श्रीमती फेर्नेले फोन नम्बर फेर्नु कुन ठुलो कुरो भयो? दियो होला नि त नयाँ बाबाले नयाँ नम्बर। श्रीमती नयाँ आएपछि नम्बर पनि नयाँ भइहाल्छ नि।
एक फेर तेरो फोनबाट हान्न, उठाइहाल्छन् कि? मेरो फोनबाट त खालि अर्का अर्कैले उठाउँछन्।
हेर नि त्यहाँ भाषा, हेर नि भाषा। पहिले पहिले फोन गर भन्थे, नम्बर ठिक भन्थे, अहिले एकचोटि हान्न रे। क्या भने हान्नलाई पैसा हुनु पऱ्यो नि। तिमीले रिचार्ज गरिदिनु गरेको छ मेरो बाबालाई। कसैलाई पनि हानिन्न, आफ्नो मान्छेलाई मात्रै हानिन्छ। अब बाउलाई फोन हानिदिनु गए, तिमीले रिचार्ज गरिदिएछ।
कति नै खर्च हुन्छ र? एक फेर गरी हेर्न तेरो नम्बरबाट।
गर्दिनँ भने तिमीलाई बाउ चाहियो भने म मेरो मोबाइलको ब्यालेन्स घटाउँछु। बल्ल बल्ल रिचार्ज गरेको छु यहाँ, कति दुःखले, पैसा कस्तो टेन्सन छ आफूलाई।
एकल फोन गर्दाखेरि कति ब्यालेन्स घट्छ तेरो, मै दिउँला। अब गएदेखि बाउले फोन गरेका छैनन्, पुगे कि पुगेनन् बुझ्न पर्दैन।
होइन, उनले पनि त उताबाट तिमीलाई फोन गर्नुहुन्छ नि। उनले चाहिँ एककल फोन गरेर नहुने, कान्छीसँग मजाले बस्ने, अनि तिमीलाई चाहिँ किन गर्नु पऱ्यो नि? यही हो के महिलाका कमजोरी। उतिखेर त्योमा एउटा सिक्रीका भना चुप्प लाएर सौता स्वीकार्यौ, अब अहिले खोजी गरेर हुन्छ लैसक्यो बाबाले। हेर न बाबा बाबा भनेको सपनामा समेत बाबा भन्ने होला। तर यो बाबाले कुन दिन हावा चाहिँ खान्छ? यो सबै तिम्रो कमजोरीले गर्दा। जब एउटा सिक्रीका भरमा चुप लाउनुहुन्थ्यो त्यही दिन विरोध गर्नु पर्दैन थियो। अब त हिँड्यो बाबा।
जे भए नि तेरो बाउ हो नि, तैँले त्यसरी बाउलाई भन्न सुहाउँछ?
के का बाउ, यस्ता बाउलाई नि कसैले वास्ता गरिरहन्छ? यो उमेरमा आएर पट्टापट्टि आफै बिहा गर्ने, कति नै यत्रो ज्यान भयो कि सुनै सुन लागेको श्रीमती पाएँ भने म बाबा बाबा गरेर हाम्रो अगाडि मै खाउँला जस्तो गर्छ। हाम्रो बिहा गरिदेऊ न बाबु भन्दा चाहिँ पैसा छैन भन्छन्। यी आफू चाहिँ त्यस्तो श्रीमती लिएर हिँड्न्छन्। यस्ता बाउलाई पनि कसैले वास्ता गर्छ?
अब बाउले त एक पैसा खर्च नहुने गरी बिहा गरेका छन् नि, त्यही भएर त म चुप लाएर बसेँ नि। सक्छस् भने त पनि एक पैसा खर्च नहुने गरी बिहा गर्न।
गर्दैन गर्दैन तिमीहरू छोराको बिहा। के मेरो पैसा चाहिँ रुखहरू फाल्छ?
ए बाबा, तिम्रो पनि त छोरा हो नि तिनीहरू, मेरो छोरा भएपछि तिम्रो छोरा भएन? दुइटै छोराहरू बोका गनाए जस्तो गनाएर बसिरहेछन्, बिहा गरिदिनै सकेको छैन। हेर न, पैसा पनि छैन।
भोको गनाओस् कि भैँसी गनाओस्, मलाई के मतलब?
नरिसाउनु बाबा, मैले त मिल्छ कि भनेर पो भने त। आखिर तिम्रो पनि त सन्तानको नाम भन्नु नै तिनीहरू मात्रै त हो नि, अरू छैन। हेर त, दुई दुईटा लक्का जवान छोरो हुर्काएर राखिदिएछ मैले। कम भाग्यमानी रहेछ तिमी, आउन साथ छोरा पाए।
हुँदैन हुँदैन, साउताको सन्तानले पनि हुन्छ, मलाई त मेरो आफ्नै तर्फको सन्तान चाहिन्छ।
अब 52-53 वर्ष कि भइसक्यौ, अब तिमीबाट कहाँबाट हुन्छ हो सन्तान? सन्तान जन्माउने पनि एउटा टाइम हुन्छ नि त। अब त तिम्रो उमेर भने त राम्रो राम्रो लाउने, मिठो मिठो खाने, अनुहारमा देखा परे चाउरी छोप्नलाई विभिन्न किसिमका क्रिम लाउने, अनि कपाल कालो बनाउनलाई त्यो मेहदी, कालो मेहदी लाउने, अनि मजाले दिनभरि घाममा सुत्ने उमेर हो क्या। कि म जस्तो कलिलो उमेरको हुनु पर्यो? अब यहाँ कलिलो उमेर हुनेले त रहर गरे छैन, तिमीले रहर गरेर हुन्छ?
जिरे खुर्सानी।
के मुन्द्रे, होइन तँ कहाँ जान लाग्यो भने?
ओए, म जहाँ गएँ तँलाई के मतलब? किन बाटो आएर भने भन्छ त, के हो?
बालाई भेट्न जान लाग्यो हो?
होइन।
बालाई भेट्न जान लाग्यो भए मलाई पनि लैजान भाइ, आफूलाई यो कस्तो न्यारो लाएर रुनु मन लागिरहेछ।
ए तँलाई बाको नेस ला, तँलाई बिहाको नेस ला, बालाई त तेरो नेस लाग्नु पर्यो।
अनि
किन त खोइ लाया छैन त? बा त लगी बाबाले। तँलाई कति नै बा चाहियो, उनले चाहिँ आफूलाई वास्ता गरेको छैन, तँलाई किन बा चाहियो?
मलाई लग्दैन भाइ, बाको उहाँ ससुरालीतिर अर्को केटी रहेछ भने मलाई बिहा गरिदिन्छन् कि भन्ने आश लाग्यो नि त।
तँले हानिदिन्छु अनि गरिदिन्छन् बाले बिहा, पाए उनले ल्याउँथे नि।
उनै अहिलेसम्म बिहा गरिरहेका छन्, त हाम्रो बिहा गरिदिन्छन्, त हाम्रो माया लाग्ने, हाम्रो चिन्ता लाग्ने, हामी पनि जवान भयौँ, अब यिनको बिहाबारी गरिदिनुपर्छ भन्ने छ हाम्रो बालाई। हेर बा र हाम्रो देशको संविधान भने उस्तै रहेछ, भए नि हुने नभए नि हुने। ए बा नभएर के भएको छ हाम्रो घर? तँलाई भोग लाग्न छोडेको छैन, मैले यस्तो गरेर यस्तो गरेर छोडेको छैन, ठुलो बाले परेको म बिहा गरौँला भनेर छोडेको छैन, आमा ट्याक्सीले छोडेको छैन। के भएको छ बा नभएर? बा भए नि हुन्छ नभए नि हुन्छ, देशमा मान्छेले संविधान पाएको छैन, संविधान नभएर भए त तैँले पनि बा चाहियो, छोडिदे।
भए पनि बासँगै जान पाइन्थ्यो नि त ससुराली बिहा गर्न पाइयो भने।
हुन्छ अनि ससुराली जाने यस्तो अनुहार एसएलसी पास गरे मान्छेलाई ससुराली जानु मन छैन तँलाई क्या ससुराली होला? कति नै बाको निहारेर मान्ने भएको
के भन्नु के भन्नु, माथि आमा छन् कि छैनन्, आफूलाई यहाँ कस्तो भोक लागिरहेछ, म त गएँ त्यसो भए।
हो। तैँले भन्ने त्यही हो, त्यही भोग लाग्यो भन्ने चुप्प लाग्ने, बिहाको नाक लाग्यो भनेदेखि छतामा नि मजाले रुने, तँलाई रुन कसैले पनि रोक्दैन। कति नै बा चाहिएको छ, बाले बिहा गर्ने त्यतै ससुराली जानुपर्ने, यस्तो बिहा गरिदिन्छ मेरो त कुरो छैन।
बाबा बाबा, संविधान कहिले हुन्छ?
होइन, संविधान बनोस् कि नबनोस् तँलाई के मतलब? अनि किन चाहियो तँलाई संविधान?
संविधान बन्यो भने हामीले उज्यालोमा पढ्न पाउँछौँ हो बाबा? लोड सेडिङ कहिले हट्छ बाबा?
जबसम्म ठुलाबडा र नेताहरूको घरमा लोड सेडिङ हुँदैन तबसम्म देशमा लोड सेडिङ हट्दैन छोरा। तिमी किन यस्तो कुरा गरिरहेको छौ छोरा? कसले सिकायो तिमीलाई?
आफैले जान नि। बाबा, आज म चिउरा र दालमोट खान्न है।
किन खान दालमोट र चिउरा? मम्मीले माम पकाइहाल्नुहुन्छ नि।
माम पकाउनलाई ग्यास त छैन।
ग्यास त पाइहालिन्छ नि।
अनि ग्यास चाहिँ कहिले पाउँछ त बाबा?
संविधान बनेपछि पाउँछ नि। कति कराइरहेको? तेरो होमवर्क गर्नु पर्दैन? अहिले उज्यालोमा गरिहाल, भरे बत्ती जान्छ फेरि।
अनि संविधान चाहिँ किन नबने त?
फेरि त्यही कुरा गर्छ। जनताभन्दा नेता धेरै भएर संविधान नबनेको भयो। अब त
भन्नु न त, नेता भने के हो?
नेता भनेको देश बनाउने मान्छे हो। देश बनाउने मान्छेलाई नेता भन्छन्।
अनि नेताहरू चाहिँ कहाँ पाउँछ त?
नेता भनेको त जापान, अमेरिका, युरोप, क्यानाडातिर पाउँछ। हाम्रो देशमा पनि नेता भएको भए त देश बनिहाल्थ्यो नि।
यत्रो डुङ्गुर लुगा मैले कहिले धुने हो? यो घरमा काम गर्नु बस्यो भन्दैमा यसरी पेल्न त मिल्दैन नि मलाई।
ओहो, अहिलेसम्म लुगा धोएको छैन? ए रातो मकै के हेरेर बसेको?
यो कपडाको डुङ्गुर हेरेर बसिरह नि, यत्रो थुप्रो कपडा एकै दिनमा मैले कसरी धुने?
जसरी पनि धुनु पर्यो नि, काम गर्छु भनेर बसेपछि धुनु पर्दैन?
ओहो, काम गर्नु बस्यो भन्दैमा यसरी पेल्न त पाइँदैन नि, मेरो पनि त ज्यान हो नि। अब वासिङ मेसिन देखाएको थिएँ मैले तल कोठामा, त्यसैले धोए हुन्न?
हुँदैन हुँदैन, मिसिनले धोएको लुगा सफा पनि हुँदैन। तिमी हुँदा हुँदा म बत्तीको बिल किन चढाउने? वासिङ मेसिनले धुने लुगा त विदेशमा मात्रै हो, हाम्रो देशको लुगालाई त मिसिनले धोएर सक्दैन।
ए राता मकै, त्यसो भए ज्वाइँलाई पनि पठाइदिउँ नि त, हामी दुईजना भएर धुन्छौँ, हुन्छ?
तिमी एक्लै धुन, मेरो बाबाले किन धुनु दिने? मालिकले पनि लुगा धुन्छ, अर्को भित्रको पर्दाहरू पनि छ, म त्यो पनि ल्याइदिन्छु।
ठिकै छ, अब धुन सक्दैन भन्ठाने होला तिमीले। कति कपडा छ सबैले, जाऊ ल्याउ जाऊ, सबै धोइदिन्छु ल जाऊ।
जिरे खुर्सानी।
नमस्कार हाकिम साहब, घाम तापेर बस्नु भएको?
होइन, क्रिकेट खेलेर बसिरह। कति कामले सवारी भयो त आज मेरो अफिसमा। मैले केही सेवा गर्नुपर्ने थियो कि? मर्जी होस् न त।
जिन्दगीमा सारा मान्छेलाई खुसी बनाउन सकियो, यी खुरापाती हाकिमलाई खुसी बनाउन सकिएन। आफ्नो मान्छे भनेर के गर्नु? यसो कहिले काहीँ निच्चा हाँसेर कुरा गरे पनि त हुन्छ नि। खुरापाती हाकिमले हाँसेको र नरिसाइकन बोलेको आजसम्म हेर्न पाइएन भनेर बाटा हिँड्ने मान्छेले शुद्ध मलाई सोध्न थालिसके।
हाँसेर कुरा गर्ने वातावरण पनि हुनु पर्यो नि। तिमीहरू खुरापातीका सन्तानले कहिले हाँसेर कुरा गर्ने वातावरण बनाएका छौ, दिएका छौ मलाई?
अब हजुरको कुरा सुन्दा नि हाँस उठेर आउँछ भने अब हाँस्न पनि वातावरण चाहिन्छ त। हुन त हजुरलाई मात्रै के भन्नु, अब हाम्रो देशकै दुई चारजना नेता छन्, जिन्दगी हाँस्या भने देखेन, जहिले हेऱ्यो ठुस्स पऱ्यो अनुहार, के भन्नु।
अरू हाँसिन् नहाँसिने तिमीहरूलाई के मतलब हँ? तिमीहरू खुरापातीका सन्तान जति सक्यो त्यति आफै हाँस न। के कामले पाउ कष्ट गर्नुभयो यहाँ? कामको कुरो गर्नुहोस्, कामको। होइन भने जुन बाटो आएको त्यही बाटो लाग्ने।
अब कामको मात्र कुरा होइन, म त अब सधैँ यही अफिसमा काम गर्ने भनेर आएको।
के रे के रे?
म त सभासदज्यूले पठाउनु भएर आएको।
सभासदज्यूले खुरापाती हाकिमलाई मैले भनेको भन्नु र ती जागिर खानु भनेर पठाउनु भएको।
ए तिमीहरूको घर हो यो भन्नासाथ जागिर खुवाउनलाई? त्यति सजिलो छ जागिर खानलाई? भएको कर्मचारी त काम नभएर यहाँ 12 बजेसम्म घाम तापेर बस्नु परेको छ, त्यहाँमाथि अर्को कर्मचारी थप्ने? मबाट त्यस्तो काम हुँदैन, जसले भने हो उसै कहाँ जाने।
दशा लाग्यो, अब चाहिँ खुरापाती हाकिमलाई दशा लाग्यो। नेताको कुरा नमानेपछि अब खैरियत होला त। कसको फोन आयो फेरि? सभासदज्यूकै रहेछ नि। हेलो हजुर,
के हो तिम्रो जागिर भयो होइन त?
के खाएर हुनु हजुर? फलाम गल्ला मान्छे गल्दैनन् हजुर।
के रे, फोन देऊ त त्यो हाकिमलाई।
हस् हजुर, ल हाकिम साहब, नेताज्यू आफै कुरा गर्ने रे।
नमस्कार हजुर।
तपाईँले खोज्या चाहिँ के हँ?
केही खोजेको छैन हजुर, मलाई सबै थोक पुगेको छ हजुर। आफ्नो काम गरेको छु, बसेको छु।
त्यो बाजेलाई तपाईँको अफिसतिर कतै झुन्ड्याइदिनुहोस् त, म अर्थ कुरा केही जान्दिनँ।
ठाउँ नै छैन, कहाँ लगेर झुन्ड्याउनु मैले हजुर? यहीँ भएका कर्मचारीलाई त काम दिन सकेको छैन।
तपाईँलाई जागिर खान मन छ कि छैन? मेरो आदेशलाई लत्याउने तपाईँ। खुरुक्क जहाँ हुन्छ त्यहाँ झुन्ड्याइदिनुहोस्, मैले दोहोऱ्याएर तपाईँलाई यसरी फोन गर्नु नपर।
ल
खुब हेपेर कुरा गर्नुभएको थियो नि, देख्नुभयो कति पावरफुल रहेछु म।
देखेँ देखेँ, खुब पावरफुल मान्छे रहेछ तिमी। एउटा डोरी खोजेर लिएर आऊ जाऊ।
डोरी केलाई चाहियो डोरी?
नेताजीले मलाई काम दिनु भनेकै छैन, झुन्ड्याइदिनु भनेको छ। डोरी लिएर आऊ, यतै कतै अम्माको रुखतिर झुन्ड्याइदिन्छु। नेताजीको आदेश त मान्नै पर्यो नि, होइन र? संविधान बनाऊ भनेर भोट हालेर पठाएको नेताहरूले छिटछिटै संविधान बनाएर देशलाई निकास दिने कि मान्छे भर्ना गरेर बस्ने हो? मान्छे भर्ना गरेर पठाएको हो जनताले। जनताले अर्डर दिएर संविधान बनाऊ भन्दा चाहिँ उनीहरू नमान्ने, उनीहरूले भने चाहिँ हामीले मान्नुपर्ने। जसले सक्यो उसले मान्छे भर्ना गर्दा गर्दा चलिरहेको सङ्घ संस्था कल कारखानाहरू बन्द भइसक्यो, धराशायी भइसके घाटामा गएर। बन्द भएको कल कारखाना खुलाउनु त कहाँ छ कहाँ छ, उल्टो मान्छे भर्ना गरेर पठाउने। जागिर खान मन छ भने लोकसेवाले मागेको बेलामा जाँच दिने, कम्पिटिसनमा पास गर्ने, अनि मात्र यहाँ जागिर खान आउने।
ल हो अब
के को भयो अब? कस्ता कस्ता पढे लेखेका ट्यालेन्ट युवाहरू काम नपाएर उहाँ खाडी मुलुकमा गएर काम गर्न गइरहेछन्। तिमीहरू चाहिँ नेताको चाकरी गरेर नेताको सोर्स फोर्स लाएर यहाँ जागिर खान आउने? मबाट त्यस्तो काम हुँदैन। लोकसेवा लड्ने, कम्पिटिसन गरेर अनि यहाँ जागिर खान आउने। सबैले समान अधिकार पाउनु पर्दैन?
ए त्यसो पो भन्यो त्यो हाकिमले?
ढुङ्गो गल्ला हजुर, मान्छे गल्दैन। म त्यहाँ छेउमा बसेर गनिराखेको छु, केही नभए नि कम्तीमा 27 पटक मलाई खुरापाती खुरापाती भन्यो हजुर। हजुरलाई त झन् के के भन्यो के के भन्यो, भित्तै पुर्याइदिएको छ। त्यो सबै कुरो यहाँ लाउन मिल्दैन। तर जे जस्तो भयो नि मान्छे चाहिँ नभएको कुरो गर्दो रहेछ है, मान्छे चाहिँ इमान्दार जस्तै लाग्यो।
के को इमान्दार हुनु? नेताको आदेश नमान्ने, नेताको कुरालाई लत्याउने इमान्दार हुन्छ? तिमी पनि के उतै मिलेर कुरा गरिरहेको छौ नि त, जागिर खान मन छैन क्या?
मन त किन नहुनु हजुर, अब हजुरको कुरोलाई बालै दिँदो रहेछ, कसैलाई टेर्दै टेर्दो रहेछ।
अब टेर्छ त्यसले, कि टेर्छ कि पाइन्टमै के जाति गर्छ। फोन लगाउ त त्यो हाकिमलाई।
हेलो,
ओ खुरापाती हाकिम, तपाईँले मसँग जोरी नै खोज्या हो त?
हजुरहरूसँग जोरी खोज्नलाई मेरो औकातले कहाँ भ्याउँछ त हजुर? के मर्जी भयो हजुरले?
अनि किन यो बाजेलाई काममा नलगाएको त?
मलाई हजुरको फोन आउन साथ मैले उहाँलाई ल भित्र जानुहोस्, हाजिर गर्नुहोस्, अब आजैदेखि काम गर्नुहोस् भनेर भनेको थिएँ। उहाँ त त्यत्तिकै फन्केर हिँड्नुभयो हजुर। अब मैले के गर्नु? अब हजुरले फेरि पठाइदिइबस्यो भने त मैले नै भनेकै छैन नि। म त रेडी छु नि हजुर उहाँलाई काम दिनलाई।
ए कुरा त्यसो पो? के ताल हो? तिमीलाई त आजैदेखि काम गर्नु भने रहेछ त, तिमी त आफै फन्केर हिँडेछौ।
ए बाबा त्यसो भन्छ त्यो। अघि मलाई चाहिँ जसले भने पनि हुँदैन भनेर त्यस्तोसँग हप्काएर पठाएको। अब अरूसँग एउटा कुरो गर्दो रहेछ, मसँग अर्को कुरो गर्छ। के तालको मान्छे हो त्यो?
कस्तो के तालको? तिमी चाहिँ के तालको? यहाँ यस्तो मजाले कुरा गरिराखेको छ, तिमी चाहिँ आफै बटारिएर हिँड्दो रहेछौ। ल तिमी खुरुक्क जाऊ, आजै जाऊ तिमी। खुरापातीजी, मैले सम्झाइ बुझाइ पठाएको छु, हप्काएर पठाएको छु, ल आजैदेखि लगाइदिनु है।
हस् हजुर हस्।
ल ल ल ल ल, ताल तालका मान्छे हुन्छ।
जिरे खुर्सानी।
आपापापा, यो रातो मकैले त कति चाँडो लुगा पो धोइसकेछ है। होइन, लोग्ने मान्छे भनेको त लोग्ने मान्छे नै रहेछ, कति चाँडो लुगा धोइरहेछ।
के हो बाबा, भयङ्कर लोग्ने मान्छेको तारिफ गरिरहेको छौ नि त।
हेर्नु न बाबा, रातो मकैले लुगा धुनु दिएको त कति चाँडो धोएर पनि सुकाएछ कि।
लोग्ने मान्छेले यस्तो काम त छिटो गरिहाल्छन् नि, बलियो हुन्छ नि त। अनि के रातो मकै जेठानले यत्रो लुगा सबै धोइसकेछन्?
धोइसकेछ भनेको हो।
अब तिमीले धेरै काम दियो भने डरले यो घरमा बस्दैन, घर छोडेर जाओस् भनेर दिएको होला। उसले काम गरेरै देखाइदियो, सब लुगा धोइदिएछ। यो रातो मकै जेठान त फेरि केही काम गर्ने नि लाज मान्दैन नि त, गर्नु पर्यो भने त असाध्यै मेहनती छ नि। घाम राम्रोसँग लागेको छैन, लुगा त सुक्यो। अच्छा होइन, लुगा त सुकिसकेको छ त।
होइन, कसरी सुक्छ भर्खर धोएको लुगा? अनि सुक्यो रहेछ नि त।
सुक्यो त, लुगा सुक्न त सुक्यो, कलर त फोहोरै छ त। होइन, राम्रोसँग धोएनन् कि क्या रातो मकैले लुगा? ए यो पनि मैलो मैलै छ। डुङ डुङ्गी पसिना गनाइरहेछ, धुँदै नधोइकन सुकाए जस्तो छ है लुगा।
कति छिटो धोयो भनेको त्यसले त यत्तिकै सुकायो कि के हो?
ए लुगा त धोएकै रहन्छ नि, टाटै टाटा छ।
त्यसलाई जानेको छ मैले, पखा न त्यो रातो मकैले।
ए बाबा, मैले लुगा धोरै सुकाएको हो। ए यहाँ अझ त यहाँ हात दुखिरहेको छ मलाई।
धोएको लुगा पनि पसिना गनाउँछ, नपत्याए भने कौसीमा गएर हेर त, फट्टा मान्छे।
बढी सुकेर घाम गनाएको होला नि।
गनाउँछ घाम, घामको किरणमा पसिना हुन्छ र मुख हान्नु जस्तो। उहाँ त्यो ज्याकेटको कठालोमा नि पुरा मैलै छ, त्यो तन्ना पनि फोहोर नै छ। धुँदै नधोइकन लुगा सुकाइदिनु हुन्छ? हामी धोएको लुगा चिन्दैनौँ।
ए ज्वाइँ, तिमी उतापट्टि नलाग न हो, त्यत्रो डङ्गुर लुगा हात दुखाइ दुखाइ धुनु पनि छ, उल्टो जस पनि नदिने।
जस्तो कपडा धुन दिएको धुँदै नधोइकन त्यही कपडा लगेर सुकाइदिएपछि तिमीलाई कसले जस दिन्छ त? त्यसो गर्न नि हुन्छ? ल बाबा, तिमीले भन्दा अड्की अड्की भन्न गाह्रो हुन्छ भनेर मैले फर्रै भनिदिएको छु।
यसलाई त भन्नै पर्छ के बाबा।
अनि
खुरुक्क गएर त्यो लुगा धोएर सुकाउ त, अरू कुरा मलाई के पनि थाहा छैन।
फुक्क, यस्तो थाहा पायो त अघि नै धोरो सुकाउँथे नि। थाहा पाउँदैनन् होला कि भनेर नधोइकन सुकाएको थाहा पाइहालेँ। ठिक छ, अब धोइदिउँला।
ल हाकिम साहब, फेरि आएँ म त। अब नेताजीको एक झपार खाएपछि फेरि बोलाउनु परेन। अघि नै यति काम गर्दै अब नेताजीको गाली खानै पर्दैन थियो नि। ल अब मैले के गर्नु पर्यो भन्नुहोस्, कहाँ हाजिर गर्नु पर्यो, के काम गर्नु पर्यो भन्नुहोस्।
यहाँले अब केही गर्नु पर्दैन, यहाँसम्म पाउ कष्ट गरेर आइदिनु भयो, मेरो अफिस पवित्र बनाइदिनु भयो। यहाँ अघि जसरी आउनुभएको थियो त्यसै गरी नै फिर्ता जानुहोस्।
के तालका मान्छे रहेछन्, मसँग कुरा गर्दा एउटा कुरा गर्छन्, नेतासँग कुरा गर्दा अर्कै कुरा गर्छन्।
नेताहरूले नै सिकाएको हो यस्तो कुरो गर्नलाई। उहाँहरूले पनि एक ठाउँमा एउटा कुरो गर्नुहुन्छ, अर्को ठाउँमा अर्को कुरो गर्नुहुन्छ। मैले पनि त्यही सिक्या हो। पहिले संविधान बनाउन भन्नु उहाँहरूलाई गएर, अनि उहाँहरूले भनेको जहाँ जहाँ भन्यो त्यहाँ त्यहाँ हामीले मान्छेले जागिर लगाइदिन्छौँ, गएर त्यही भनिदिउ जाऊ।
के तालका रहेछन् बा, मैले त यो खुरापाती भन्ने थेगो मात्र होला भन्थेन, त मान्छे नै खुरापाती पो रहेछन् त।
ए ठुली, कहाँ पुगेर आयो?
नमस्कार माइलो बा।
नमस्कार नमस्कार।
हेर्नुहोस् न माइलो बा, ठुलैको बाउ कान्छी श्रीमतीको घर गएको 2 हप्ता भइसक्यो, एक कल फोन पनि गर्दैनन्। मैले मोबाइलबाट फोन गरेको अर्कै अर्कै मान्छेले उठाउँछन्। अहिले त्यहाँ पसलबाट फोन गर्नु पर्यो भनेर गएको, त्यहाँबाट पनि लाग्दै लाग्दैन।
नलाग्ने ठाउँमा के गरिरहेको त फोन? लाग्ने ठाउँमा पो गर्नुपर्छ त। मेरो मोबाइलमा हानिदिनु गर न फोन, ठ्याक ठ्याक लगाइहाल्छ नि। झस्किनै पर्दैन, के झस्किराखे?
हेर, त्यो असिनिया पछि लगाइराख्यो भने त जिन्दगीभर दुःख पाउँछौ।
होइन, के कुरा गर्छन् यी माइला बा? भाङ खाएर आछौ कि क्या हो आज? पात्या पात्या कुरा गर्छन् बा।
के को पात्या कुरा गर्नु नि, तिम्रै भलाइको लागि कुरो गरेको। असिनी वैद्यमा वर्षै पछि श्रीमती फेरा फेरि गरेर हिँड्छ, अब तिमी चाहिँ त्यसलाई कतिन्जेल कुरेर बस्थ्यौ?
अनि के त भएको लोग्नी छोडेर म के तपाईँसँग आऊ?
ल हेर, मैले सिधै त भन्नै पर्दैन, कति छिटो कुरा बुझ्छ है यो ठुली।
होइन, आज यी बुढा बौलाएछन् कि क्या हो? कहिले यस्तो कुरा गर्दैनन् थिए त।
आज राति त सपना तिमीलाई मैले देखाएको थिएँ, झल्यास बिउजेर क्या बोर भयो भनेदेखि।
ल ल, अहिले त्यो सेतो दारी उफलेर यहाँ पर्खालमा राखिदिन्छु है म त। हेर न त्यहाँ छोरी समानको मान्छे अर्काकी स्वास्नीलाई लाइन पो मार्दो रहेछ नि यो बुढो त। होइन, यो लोग्ने मान्छेको जात के भएको हँ? अलिकति अर्काको लोग्ने स्वास्नीको सम्बन्ध बिग्रिन लाग्यो कि मौका पो छोप्छन् बा। होइन, यो महिलालाई कति साह्रो हेपेको हँ? एउटा कुरा याद गर माइला बा, म त्यति सस्ती महिला होइन। म त ठुलेका बाउले वास्ता गरेनन् भने पनि म एक्लै बसेर भए पनि खान सक्छु, बुझ्यौ? त्यही पनि मलाई ठुलेको बाउले कहिले अलपत्र पार्दैनन्। अर्काकी श्रीमतीसँग बोल्दाखेरि अलि होस पुर्याएर बोल्नु, बुझ्नुभयो? बाउ समानको मान्छे भएर मैले आज आफ्नो रूप देखाइन, फेरि हात खुट्टा भाँचिदिनु पर्ला नि बुढेसकालमा। लोग्नीले बाटो बिराएपछि यस्ताले पनि हेप्दा रहेछन् यो।
ल अब मैले कसरी कुरा बुझ्नु त भने, अब हिजो अस्ति कुरा गर्दाखेरि मन पराएको मन पराएको तरिकाले कुरा गर्थेँ, मन पराइछ क्यारे भनेर फ्याच्च बोलिहाल्यो, रिसाएर पो हिँडेँ यहाँ थिएँ। अब हुनु त मैले गरेको कोसिस पनि एक प्रकारले ठिकै पनि हो, अब फ्याट्ट कुरो मिल्ने भएदेखि त मिल्या मिलै हुन्थ्यो नि।
तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि